नमस्कार। विधिशास्त्र विषयको अध्याय 2 अन्तर्गत स्कुल्स अफ जुरिस्प्रुडेन्समा हामीले पार्ट 1 देखि पार्ट 4 सम्म अध्ययन गरेका छौँ। अब स्कुल्स अफ जुरिस्प्रुडेन्स मध्ये हाम्रो बाँकी भनेको रियलिस्ट स्कुल र सोसियलिस्ट स्कुल बाँकी छ। अब त्यसलाई हामी यस अध्यायमा दुइटै लाई समावेश गरेर अध्ययन गर्नेछौँ। पहिला सुरुमा हामीले अध्ययन गर्ने भनेको रियलिस्ट स्कुल हो। रियलिस्ट स्कुलमा चाहिँ हामीले अध्ययन गर्नुपर्दा यसका ज्युरिस्टहरू भनेको होल्मस, ग्रे, जिरोम फ्र्याङ्क आदि रहेका छन्। अनि यस स्कुलले चाहिँ एक्चुअल वर्किङ अफ ल अथवा इन्फोर्स्ड बाई कोर्ट्स, जुन कुरा अदालतबाट कार्यान्वयन हुन्छ त्यस्तो कुराहरूलाई चाहिँ यसले कानुन मान्दछ। अदालत र न्यायाधीशले जे भन्छ त्यही नै कानुन हो भनेर यस सम्प्रदायले भन्ने गर्दछ। अनि यो रियलिस्ट स्कुल भनेको एनालाइटिकल र सोसियोलोजिकल चाहिँ दुईटाको मिक्स हो भनेर पनि कतिले भन्दछन्। हामीले पहिला पढेअनुसार एनालाइटिकल भनेको पोजिटिभ पनि भन्न सकिन्छ। त्यो भनेको चाहिँ जे छ राज्यमा कानुन, राज्यले जे कानुन बनाउँछ त्यो नै कानुन हो, वास्तविक कानुन भनेर भन्दथ्यो भने सोसियोलोजिकलले चाहिँ समाजलाई केन्द्रबिन्दुमा राखेर बनाइएको कानुन चाहिँ वास्तविक कानुन हो भन्ने हामीले बुझेका थियौँ। अनि त्यसपछि अर्को भनेको left wing of sociological school or functional approach of law भनेर पनि यसलाई बुझ्न सकिन्छ। कानुन सैद्धान्तिक मात्र नभई व्यवहारिक र व्याख्यात्मक पनि हुनुपर्दछ भनेर यस सम्प्रदायका ज्युरिस्टहरूको भनाइ छ। जस्तो यसमा चाहिँ उदाहरणको लागि नेपालको संविधानको धारा 33 मा रोजगारीको हक भनेर राखिएको छ। त्यसमा चाहिँ प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ, रोजगारीको शर्त अवस्था, रोजगार सहायता सङ्घीय कानुन बमोजिम हुनेछ भनेर चाहिँ रोजगारीको हकको कुरा व्याख्या गरिएको छ। तर संविधान निर्माण भएको 6 वर्ष पुग्न लागिसक्दा पनि अहिले त्यो कानुन हुन सकेको छैन। त्यो फगत एउटा सिद्धान्तको रूपमा मात्र रहेको छ। हो, त्यस्तो खालको हुनुहुन्न, यो चाहिँ व्यवहारिक र व्याख्यात्मक हुनुपर्छ भनेर चाहिँ यी ज्युरिस्टहरूले भन्दछन्। अनि नेपालको संविधानको धारा 128(4 ले समेत नजिरलाई चाहिँ कानुन सरह लागू गर्नुपर्छ भन्दछ। त्यसमा के छ भन्दाखेरि नेपालको संविधानको धारा 128को 4 मा मुद्दा मामिलाको रोहमा सर्वोच्च अदालतले गरेको संविधान र कानुनको व्याख्या वा प्रतिपादित गरेको कानुन सिद्धान्त सबैले पालन गर्नुपर्दछ त्यो भन्दछ। र त्यसमा बाँकी कुराहरू तपाईँहरूले संविधान हेर्न सक्नुहुन्छ, त्यसमा व्याख्या गरिएको छ। र अब रियलिस्ट स्कुललाई चाहिँ दुई भागमा विभाजन गरिएको छ, एउटा अमेरिकन, अर्को स्क्यान्डिनेभियन। अमेरिकन रियलिजममा चाहिँ भएका विद्वानहरूको छोटकरीमा नाम र उहाँको छोटकरीमा व्याख्या गरिएको छ। जस्टिस ग्रे छन्। जस्टिस ग्रेका बारेमा चाहिँ courts puts life into dead words of the statutes, courts put life into dead words of statutes। त्यो भनेको चाहिँ अदालतले ऐनमा रहेका मृत शब्दहरूलाई जीवन दिने काम गर्दछ भनेर उनले भन्दछन्। जब स्ट्याट्युट्समा अथवा ऐनमा कुनै कुराको चाहिँ व्यवस्था गरिएको छ भने त्यो ऐन हुँदैमा चाहिँ त्यो जीवन्तता पाउँदैन, त्यसले त्यो चाहिँ एउटा मृत रूपमा रहेको हुन्छ। जब न्यायाधीशले अदालतबाट त्यसको व्याख्या गर्ने काम गर्दछन् त्यसपछि त्यो शब्दहरूले, त्यो मृत शब्दहरूले चाहिँ बल्ल जीवन्तता पाउँछ भन्ने कुरा उनले भनेका थिए। अदालतको व्याख्या बाहेक अरू सबै कानुनका स्रोत मात्र हुन् भनेर उनले भनेका छन्। र अर्का जस्टिस होल्मस हुन्, उनले चाहिँ law is not defined until the judge decides the case, बुझिहाल्नुहुन्छ यहाँहरूले। Life of law is logic rather than experience। अनि त्यस्तै अर्का जिरोम फ्र्याङ्क भन्ने छन्, उनको चाहिँ वर्क भनेको law and the modern mind भनेर उनले लेखेका थिए। अर्को कार्ल लेल्विन, यसको प्रोनाउन्सिएसन सही हेर्नुहोला, जाँच गर्नुहोला। Defined law as an institution, a very complex institution। उनले चाहिँ एउटा कम्प्लेक्स इन्स्टिट्युसनको रूपमा कानुनलाई व्याख्या गरेका थिए। Law is what court does, not what says, होइन, उनले भनेका कुरा। र अर्को त्यसै गरी अर्को भनेको स्क्यान्डिनेभियन रियलिजम हो। स्क्यान्डिनेभियन भनेको चाहिँ युरोपका केही राष्ट्रहरू, जस्तो उदाहरणको लागि Denmark, Sweden, Norway, Iceland, Finland आदिहरू हुन्। अनि अब अमेरिकन र स्क्यान्डिनेभियनमा के कुरा फरक छ भन्दाखेरि एउटा कुरा चाहिँ उनीहरूको दुईटाको रियलिजममा फरक के छ भन्दाखेरि अमेरिकनहरूले चाहिँ न्यायाधीशको भूमिका र चरित्र चाहिँ मुख्य मान्दछन् भने यो स्क्यान्डिनेभियनहरूले चाहिँ त्यसलाई महत्त्व दिँदैनन्, होइन। यसमा लेखिएको छ न्यायाधीशको भूमिका र चरित्र महत्त्वपूर्ण नभई अदालतको निर्णयलाई महत्त्व दिने स्क्यान्डिनेभियनले, तर अमेरिकनले चाहिँ अदालतको भूमिका र पृष्ठभूमिहरूलाई पनि ख्याल गर्दछन् भन्ने कुरा हो। अब स्क्यान्डिनेभियनका ज्युरिस्टहरूमध्ये ओलिभर क्रोना भन्ने छन्। उनले चाहिँ content of rule of law, जसमा an idea of an imaginary action by a जज in an imaginary situation भनेर भनेका थिए। कानुन समय सापेक्ष, व्यवहारिक, सामाजिक भावनाहरूसँग मेल खाने हुनुपर्दछ, बेस्ड अन सोसियल फ्याक्ट्स भनेर उनले भनेका थिए। अनि अर्को हेगरस्ट्रोम, जसलाई चाहिँ फादर अफ स्क्यान्डिनेभियन रियलिजम पनि भनिन्छ। उनले चाहिँ all metaphysical concepts are sham concepts, sham भन्नाले फल्स कन्सेप्ट्सहरू, यो चाहिँ गलत धारणा रहेको मेटाफिजिकल कन्सेप्ट्सहरू जुन चाहिँ प्राय गरी नेचुरल स्कुलमा पाइन्छ, दैवी शक्ति र मोरालिटीको कुराहरू गरेका कुराहरू, त्यसलाई चाहिँ उनले फल्स कन्सेप्ट्स अथवा स्याम कन्सेप्ट्स भनेर भन्ने गरेका थिए। त्यस्तै अर्का पनि ज्युरिस्ट छन् लनिस्टर्ड, त्यसको बारेमा उल्लेख गरिएको छैन। अब यसमा हामीले सोसियलिस्ट ल स्कुल पनि अध्ययन गर्नेछौँ। सोसियलिस्ट ल स्कुलमा चाहिँ प्रमुख ज्युरिस्ट नै भनौँ उहाँलाई चाहिँ कार्ल मार्क्स, तिनीहरूमध्ये कार्ल मार्क्स, फ्रेडरिक एङ्गल्स अनि त्यसपछि लेनिन आदि रहेका छन्। फ्रेडरिकको स्पेलिङ चेक गर्नुहोला। Also called Soviet school, economic school अथवा मार्क्सिस्ट स्कुल। रुसमा सन् 1917मा भएको समाजवादी क्रान्ति, जसलाई अक्टोबर क्रान्ति पनि भनिन्छ, त्यसबाट प्रभावित राष्ट्रहरू चाहिँ East Germany, China, Vietnam, North Korea, Cuba, Poland, Hungary, Romania, Bulgaria आदि देशहरूमा चाहिँ त्यो प्रभाव परेको थियो त्यो समाजवादी क्रान्ति, अक्टोबर क्रान्तिले। अनि मार्क्सवाद, लेनिनवाद र माओवादको लक्ष्य चाहिँ सर्वहारा वर्गको नेतृत्वमा सत्ता सञ्चालन गर्ने थियो। मार्क्सवाद भनेको कार्ल मार्क्सको त्यो वाद अनि लेनिनको वाद, माओ भनेको चाइनाको माओवाद। सर्वहारा वर्गको नेतृत्वमा चाहिँ सत्ता सञ्चालन गर्ने भन्ने छ उनीहरूको चाहिँ लक्ष्य त्यो थियो। सर्वहारा भनेको के हो त भन्दाखेरि सबै कुरा हारेर बसेको व्यक्ति हुन्छ नि, जो श्रमिक हुन्छ नि, जो एउटा एकदमै निम्नवर्गीय चाहिँ व्यक्ति, त्यसको नेतृत्वमा चाहिँ सत्ता सञ्चालन गर्नुपर्छ भनेर उनीहरूको त्यो सिद्धान्तमा थियो। अनि उनीहरूको भनाइअनुसार चाहिँ शासक वर्गले चाहिँ जहिले पनि आफ्नो स्वार्थ पूर्ति गर्नको लागि कानुन निर्माण गर्ने हुनाले चाहिँ श्रमिक वर्गहरू जहिले पनि शोषित भइरहन्छन् अनि त्यही भएर समाजमा चाहिँ यो वर्ग सङ्घर्ष भइरहन्छ भनेर उनीहरू मान्दछन्। सामन्तवाद, पुँजीवाद, वर्गीय शोषण अन्त्य गरी समानता ल्याउन विकसित सम्प्रदाय चाहिँ यसलाई मानिन्छ। वर्गहीन समाज स्थापना, सामूहिक व्यक्तित्व तथा सामूहिक स्वामित्व तथा वितरण प्रणालीको व्यवस्था, शोषणको अन्त्य आदि यी यो सम्प्रदायको लक्ष्य हो। अनि यसमा चाहिँ हुने खाने र हुँदा खाने वर्गबीच हुने विभेदको कारणले समाजमा सङ्घर्ष हुन्छ, जसले अन्ततः वर्गहीन समाज निर्माण र साम्यवादको जन्म हुने परिकल्पना गरिन्छ। अनि यसमा कार्ल मार्क्सको प्रमुख भनौँ कृतिहरू, पुस्तकहरू नै भन्न सकिन्छ यसलाई। कम्युनिस्ट मेनिफेस्टो र दास क्यापिटल भन्ने छ। ती पुस्तकहरूबाट चाहिँ धेरै प्रभावित भएको पाउन सक्छौँ हामीले।